सम्भावित ठूला घटना, राज्य विप्लव ध्वस्त गर्न सक्ने समूह र राष्ट्रिय अखण्डसँग जोडिएका विषयमा सूचना सङ्कलन गरेर सरकारलाई बुझाउनु पर्ने गुप्तचर संयन्त्र राष्ट्रिय अनुसन्धान विभागले आफ्नो मुख्य टास्क भुलेर गृहमन्त्रीकै निगरानी गरिरहेको पाइएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको चाहना विपरीत गएको पुस 23 गते राष्ट्रिय अनुसन्धान विभागको प्रमुखको रूपमा नियुक्त पाएका गणेश अधिकारीले सिंहदरबार स्थित गृह मन्त्रालय र मन्त्री क्वार्टरमा समेत सूचक परिचालन गरेर बादलका गतिविधि निगरानी गरिरहेका छन्। गृहमन्त्री बादलका गतिविधि निगरानी गर्न भन्दै राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत सही ज्योति राईलाई पुलचोक स्थित मन्त्री क्वार्टरमा खटाइएको छ। मन्त्री क्वार्टर सुरक्षाको नाममा राई सहितका कर्मचारी परिचालन गरिए पनि उनीहरूले बादलको निगरानी गरेर विभागका प्रमुखलाई रिपोर्ट गर्ने गरेको विभागमा कार्यरत एक उच्च अधिकारीले रातो पार्टीलाई जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको निगरानी गर्न भन्दै खटाइएको उर्मिला घिमिरे सहितको टिमलाई केही दिनअघि मात्र फिर्ता गरिएको पाइएको छ। ललितपुर जिल्लाबाट परिचालित घिमिरे सहितको सूचकको टिमले भेटघाट लगायतका सबै कुरा निगरानी गरेर विभागमा रिपोर्ट गर्दै आएको थियो। तर उक्त कुरा बाहिरिएपछि विभागका प्रमुख गणेश अधिकारीले उक्त टिमलाई खुमलटारबाट फिर्ता हुन आदेश दिएका छन्। सरकारका गृहमन्त्रीको निगरानी गर्ने गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको निगरानी गर्न भने असफल देखिएको छ। फागुन 10 गते विप्लव समूहले नखुमा बम विस्फोट गराउँदा सिंह प्रताप गुरुङको ज्यान गयो। त्यही दिन कमल पोखरी स्थित आँगन स्वीट्समा विप्लव समूहले बम राखेको थियो। त्यसपछि वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा बम राख्ने कुराको कुनै पूर्व सूचना गुप्तचर संयन्त्रले थाहा पाउन सकेन। सुरक्षा सम्बन्धी जानकारहरू विप्लव समूहको पछिल्लो बैठक र त्यसका निर्णयहरू समेत थाहा नपाउनुमा गुप्तचर संयन्त्रको ठूलो कमजोरी रहेको बताउँछन्। किनभने विप्लव समूहले बैठकमै बसेर एनसेलमाथि धावा बोल्ने निर्णय गरेको थियो। त्यही निर्णय थाहा नपाउँदा एनसेल मुख्यालयमा विस्फोट भयो। पछिल्लो समय सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि पनि गुप्तचर संयन्त्रभन्दा प्रहरी सक्रियतामा मात्र विस्फोटमा संलग्न धमाधम पक्राउ परिरहेका छन्। तर गुप्तचर संयन्त्र भने नेपाल प्रहरीबाट सूचना लिएर प्रधानमन्त्री र गृहमन्त्रीलाई ब्रिफिङ नोट बुझाउँदै आएका छन्। गृहमन्त्रीको निगरानी सूचना गर्न खटाएको तथ्य राअबी प्रमुख गणेश अधिकारीले भने अस्वीकार गरेका छन्। रातो पार्टीको जिज्ञासामा राअबी प्रमुख अधिकारीले भने त्यस्तो हुँदैन, गलत हो। नियमावली परिवर्तन गराएर अघिल्लो राअबीका प्रमुख दिलीप रेग्मीलाई घर पठाएका गणेश अधिकारीले आफू आएपछि एसपी र एसएसपीहरूलाई मार्शल आर्ट ट्रेनिङका लागि महाराजगञ्ज स्थित प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाएका छन्। गत माघ 25 गतेबाट सुरु भएको शारीरिक तन्दुरुस्ती सम्बन्धी तालिम अहिले पनि जारी छ। राअबीका एक अधिकृतले नाम उल्लेख नगर्ने सत्रमा भने मार्शल आर्ट ट्रेनिङ इन्टेलिजेन्सलाई आवश्यक छैन, बरु इन्टेनको ट्रेनिङ गराउनु पर्दथ्यो। मार्शल आर्ट ट्रेनिङमा पनि राआबी प्रमुखले आफ्नालाई सहुलियत दिएका छन्। अधिकारी निकट माधव तिमिल्सिनालाई तालिममा पठाइएको छैन, बरु उनलाई प्रशासन शाखाको प्रमुख बनाइएको छ। कतिपय आफ्ना ब्याचकाहरूलाई पनि उनले मार्शल आर्ट तालिम दिन बाध्य पारेका छन्। 2053मा इन्सपेक्टरबाट राआब प्रवेश गरेका एसएसपी दिवेश प्रवेश हमला, एसएसपी राजन उप्रेती लगायतका तालिमहरू छन्। तर शक्ति केन्द्र निकट भएकाहरूलाई भने तालिम लिन स्वैच्छिक अवसर दिएको छ। राआबीका काठमाडौँ जिल्ला प्रमुख उत्तम खनाल तालिममा सहभागी छैनन्। उनी नेपाल प्रहरीको आइजिपी सर्वेन्द्र खनाल भाइ हुन्। प्रहरी महानिरीक्षक खनालकै साला नाता पर्ने एसपी उर्मिल ढुङ्गानालाई पनि तालिममा पठाइएको छैन। त्यो धेरै राम्रो ट्रान्जेटिक ट्रेनिङ हो। आफ्ना निकटलाई तालिम दिन बाध्य नबनाइएको बारे कुरा गर्दै राआबी प्रमुख अधिकारीले भने त्यो हाई लेभलको ट्रेनिङ हो, त्यहाँ जान त सिफारिस नै आउँछ। राष्ट्रिय अनुसन्धान विभागमा 30 वर्ष सेवा अवधि हटाउनुहुन्न भनेर विरोध गर्नेहरूलाई राआबीका प्रमुख अधिकारीले दुर्गमतिर खेदेका छन्। उनले कतिपय कतिसम्म गरेका छन् भने एसएसपीको दरबन्दी भएको कार्यालयमा आफू विरोधी एसएसपीलाई काज खटाएका छन्। डीएसपी प्रमुख हुने गोर्खा जिल्लामा एसपी राजन उप्रेतीलाई खटाइएको छ। राष्ट्रिय अनुसन्धान विभागको नियमावली संशोधन गरेर 30 वर्षीय सेवा अवधि हटाउँदै 48 वर्षीय उमेर हदसम्म कायम गरिएको छ। त्यस्तै विभागका प्रमुखका कार्यकाल 4 वर्षबाट घटाएर 3 वर्ष बनाइएको छ। निवर्तमान प्रमुख दिलीप रेग्मीसँग काम गरेकालाई कारवाही स्वरूप धमाधम दुर्गममा सरुवा गरेर 100% भत्ता आउने अख्तियार लगायतका स्थानमा अधिकारीले आफू निकट अफिसरहरू पठाएका छन्। पछिल्लो समय महिला वरिष्ठ अनुसन्धान सहायक सरिता गैरे लगायतले समूहलाई अख्तियारमा पठाएको छ। विभागको मुख्यालयमा लामो समय काम गरेकालाई सरुवा गर्ने भनिए पनि आफू निकटहरूलाई राआबी प्रमुख अधिकारीले विभागमै राखेका छन्। उनी निकट डीएसपी राजन प्रजापति र चन्दन झा सुरु नियुक्तिदेखि नै विभागमा कार्यरत छन्। इन्सपेक्टर थानेश्वर पाण्डे 25 वर्षदेखि विभागको मुख्यालयमा काम गरिरहेको भए पनि उनलाई सरुवा गरिएको छैन। पछिल्लो समय नारायण विष्ट र महेश घिमिरे लगायतलाई डीएसपीमा बढुवा गरेसँगै विभागमा असन्तुष्टि चुलिएको छ। सरुवा हामीले नियमित गर्दै आएका छौँ, राआबी प्रमुख अधिकारीले भने। स्पेसिफिक अरूले गर्न नसक्ने हिसाबमा पहिलोदेखि नै विशेष काम गर्दै आएका केही अफिसरहरूलाई मात्र विभागमा राखिएको छ, उनले भने।